स्वागत छ कार्यक्रम मेगा इन्टरटेनमेन्टमा। CDM music creation, NMV production र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् केवल दुईवटा सेगमेन्ट्स। पहिलो सेगमेन्ट रहनेछ मेगा टक। मेगा इन्टरटेनमेन्ट हेर्नका लागि टेलिभिजन सेट अगाडि बस्नुहुने तपाईँ तमाम दर्शकहरूमा नमस्कार। उपस्थित भएको छु म रमेश सङ्ग्रौला। रेडियो नेपालमा विगत लामो समयदेखि आजका दिनसम्म सञ्चार कर्म गरिरहनुभएकी गायिका, कला र सङ्गीतको क्षेत्रमा आफ्नो पहिचान स्थापित गरिसक्नुभएका विशिष्ट व्यक्तिहरूमध्येबाट कार्यक्रममा उपस्थित गराएर अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। त्यसपछि यहाँहरूले हेर्न सक्नुहुनेछ मेगा म्युजिक। त दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्रको पहिलो सेगमेन्ट मेगा टकमा आज हामीसँग हुनुहुन्छ कोमल ओली। स्वागत छ कोमल ओलीज्यू।
धन्यवाद रमेशजी।
आरामै हुनुहुन्छ?
सन्चै छु।
निकै व्यस्त हुनुहुन्छ होइन आजभोलि?
अलि व्यस्तै छु, अलिअलि ठिकै छ।
नेपालका राजा वीरेन्द्र र रानी ऐश्वर्या क्षेत्रीय भ्रमणको क्रममा दाङ पुग्नु भएको थियो। तपाईँलाई पहिलोपटक उहाँहरूले देख्दैखेरि प्रभावित हुनुभएको क्षण थोरै हाम्रा दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
तपाईँले कहाँदेखि अन्तर्वार्ता सुरुवात गर्नुभयो? वास्तवमा एकदमै राम्रो कुरा होइन। मैले मादल एउटा भिरिरहेको थिएँ, अनि त्यसपछि गुन्यो चोली लगाएको थिएँ, अनि मेरो बाले चाहिँ मलाई एउटा गीत सिकाइदिनु भएको थियो कि ए म त रोल्पाली हुने, ए म त रोल्पाली हुने, रोल्पालीको क्या राम्रो जीवनी, रोल्पालीको क्या राम्रो जीवनी गरेर आफैले मादल बजाएर गीत गाएको थिएँ। अनि त्यसपछि पर मञ्चमा बसेको राजा रानीले चाहिँ त्यसलाई ल्याऊ भनेको होला कि गरिबक्सा थियो बडामाडी सरकारले। अनि त्यसपछि रानी ऐश्वर्यको नजिकै जाने मलाई मौका मिल्यो। अनि त्यसपछि हुकुम भयो कि तिमी सुर्खेतमा आऊ है, म तिम्रो सबै गीत सुन्छु भने। साँझ साँझ जहिले पनि त्यहाँ शुक्रबार शुक्रबार राजा रानीको सवारीमा त्यो मुकाममा विभिन्न क्षेत्रबाट आएको मान्छेहरूले नाचगानहरू देखाउने चलन हुन्थ्यो। त्यसपछि चाहिँ मैले यो पुरै गीत सुनाएँ होइन। अनि राजा रानीबाट छात्रवृत्ति बक्स भयो। अनि मैले चाहिँ पढ्दासम्म भनौँ, ग्रेजुएसन गर्दासम्म चाहिँ नि मैले पैसा तिर्नु परेन कतै पनि।
त्यो आशीर्वादले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ भन्दा फरक पर्दैन होइन?
फरक पर्दैन, पर्दैन। सायद स्कुल नहुने ठाउँमा हामी बसिरहेको भए म बिहा गरेर अहिले मेरो छोराछोरीहरू ठुल्ठुलो भइसके पनि हुन्थ्यो होला, घर गृहस्थी जिन्दगी अर्कैतिर मोडिएको हुन्थ्यो होला होइन। त्यस कारणले त्यो मान्छेलाई वातावरण कस्तो छ त्यो वातावरणले पनि प्रभाव पार्छ। किनभने अब ममा चाहिँ नि त्यो बेला त्यसपछि मैले चाहिँ जीवनको महत्त्व बुझ्दै आएँ नि त, कति सुन्दर रहेछ जीवन। अनि यस्तो सुन्दर जिन्दगीलाई चाहिँ हुन त बिहे गर्नु पनि असुन्दर कुरा होइन, सुन्दर कुरा हो। तर तपाईँको लक्ष्य के हो त होइन, के बन्न चाहनुहुन्छ तपाईँ, के गर्न चाहनुहुन्छ त्यस अनुसार हिँड्नुहोस् कि।
हामी नेपालीले, विशेष गरी नेपाली महिला दिदीबहिनीले तपाईँबाट ठ्याक्कै के सिक्ने?
एकजना व्यक्तिबाट मात्रै सबै कुरा सिक्न सकिँदैन। मैले धेरै मानिसहरूबाट, धेरै दिदीबहिनीबाट सिकेकी छु। म सिक्ने क्रममै छु। जिन्दगी भने चाहिँ सिक्दा सिक्दै बित्दो रहेछ। सृष्टिमा यति सुन्दर क्रिएसन हामी छौँ भने आफूलाई जस्तो मन लाग्छ त्यस्तै गर्ने कि। आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भने बिहा नगर्नुहोस्। दिदीबहिनीहरूले कहिले पनि आफूलाई एक्लो महसुस नगर्नुहोस्। छोराछोरी पाउनु हुनेहरू पनि के छोराछोरीहरूले तपाईँहरूलाई हेरेका छन् त? म चाहिँ मलाई मेरो जिन्दगीमा बिहे नगर्दाखेरि के कुनै कुराले मलाई आत्मग्लानी होइन, पछुतो छैन। त्यस कारणले यदि तपाईँलाई पछुतो हुन्छ भने फेरि बिहे गर्नुहोस् है फेरि समयमा। त्यस कारणले गर्दाखेरि चाहिँ सबै आफ्नो छोरीहरू मुख्य कुराले चाहिँ नारीहरू छोरीहरू चाहिँ आफ्नो खुट्टामा उभिनु चाहिँ पर्छ रमेश।
तर मलाई कता कता कोमल ओलीको हृदयमा विवाहसँग जोडिएको विषयलाई अलिकति सम्झिँदाखेरि पीडा पनि पक्कै छ होला।
त्यस्तो पीडा केही छैन, कुनै त्यस्तो पीडा छैन।
कति पनि छैन है?
मलाई मन पराउनेहरू धेरै हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि।
हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
म पनि मन पराउँछु धेरैलाई, धेरैलाई मन पराएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो आमा बुवाहरूले यस्तोसम्म भन्नुहुन्छ कि बिहान एकजना माग्न आउने, साँझ एकजना माग्न आउने थियो। अनुमान लाउनुहोस् न, म राम्री नै छु नि होइन र?
अवश्य, त्यसमा दुई मत छैन।
त्यस कारणले गर्दा झन् मलाई कति माग्न आयो होला नि त। त्यस कारणले गर्दा अब गाउँघरको कुरा फेरि लमीले कति धेरै ल्याउनुहुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो हो। तर मलाई कोमल ओली भन्नु थियो नि, होइन? कहीँ न कहीँ विवाह र यो सामाजिक परिवेशले मान्छेलाई चाहिँ विवाहपछिको जिन्दगीमा चाहिँ केही न केही अप्ठ्याराहरू आउँछन् कि अप्ठ्याराहरू आउँछन्, आउन सक्छन्।
एउटा स्वतन्त्रतामा चाहिँ दरार अप्ठ्याराहरू आउन सक्छन् होइन?
त्यस कारणले गर्दा सायद मेरो इच्छा, मेरो चाहना मेरो लाइफ पार्टनरलाई मन नपर्न पनि सक्छ, होइन?
हो नि।
त्यस कारणले गर्दा कति मान्छेहरू मन पराएको मान्छेहरूसँग मेरो पछि कुरा हुँदै जाँदा त्यस्तो पनि भयो।
यदि तपाईँ यति सुन्दर नहुनु भएको भए चाहिँ पक्कै विवाहित भइसक्नु भएको हुन्थ्यो होला। सायद सुन्दरताले चाहिँ विवाहलाई बाधक बनेको हो कि जस्तो मलाई लाग्छ।
सामान्य छु, त्यस्तो एकदमै म त्यस्तो लाग्दैन, तर मेरो सोचाइ, मेरो हृदय, मेरो अरूलाई हेर्ने भावना, मेरो अरूलाई हेर्ने दृष्टि ज्यादै सुन्दर छ।
एउटा मिठो गीत यो पटक गुनगुनाइदिनुहोस् न।
दाङका टोला झिलिमिली मलमल मलमल के रे जुन के रे तिहारैको बेला, दाङका टोला झिलिमिली मलमल मलमल के रे जुन के रे तिहारैको बेला, जति घुमु घुमु लाग्छ मलमल मलमल के रे जुन के रे तिहारैको मेला, जति घुमु घुमु लाग्छ मलमल मलमल के रे जुन के रे तिहारैको मेला।
आहा, त्यतिखेर मलमलगिरी जुनकिरी त्यो गीतमा पोखिएको भाव पनि एउटा राम्रो साथी भइदियो हुन्थ्यो, तर यो सालमा पनि जुरेन भन्ने जस्ता शब्दहरू त्यहाँ छन्।
हो। हो।
पछि हामीले जब तिज आउँछ कोमल ओलीको गीत सर्च हुन्छ होइन, युट्युबदेखि लिएर टेलिभिजन सेटमा, जतिखेर पनि गीतको भाव चाहिँ तपाईँको त्यही देखिन्छ है,
पुरुषसँग सम्बन्धित
पुरुषको एउटा सपना, चाहना होइन,
चाहना, चाहत, सपना। प्रायः जसो म प्रतीकात्मक मात्रै हुँ। भन्छन् नि, भुक्ने कुकुरले टोक्दैन भनेर।
सायद भित्री मनमा चाहिँ त्यो गढेरै बसेको थियो भनेर अनुमान गर्न सकिँदैन। गीत सङ्गीत तपाईँले पस्किनु भएको गीत सङ्गीतलाई विश्लेषण गर्ने हो भने चाहिँ
प्रतीकको रूपमा मात्रै हो, म त कहिल्यै सोच्दिनँ, मेरो दिमागमा त्यस्तो कुरै आउँदैन भने गीत चाहिँ नि म इन्टरटेन दिने खालको गीत गाउँछु कि।
इन्टरटेनमेन्टमा आधारित संयोग।
मेगा इन्टरटेनमेन्ट कोमल ओलीको म्युजिक भनेको त्यस्तो हो, सबलाई वा भनेर एकदम मनोरञ्जन दिने, अलिकति जिस्किने, अलिकति जिस्काउने, होइन? टिजिङनेस भएन भने मजा आउँदैन कि सङ्गीतमा। केटाहरूलाई अलिकति जिस्काएको, हे कसलाई के भन्नु र खै खै आ मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही, त्यतिको मर्द भेटिएन कोही। यो बिम्ब हो, तर मर्दै नभेटेर गीत गाएको त होइन। मैले चाहिँ प्रतीकात्मक रूपमा एउटा प्रतीक हुँ क्या म।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यमा भर्खरै मात्र निर्वाचित हुनुभएको छ।
हो,
कार्यक्रमको सुरुमै यहाँलाई बधाई दिनु पर्थ्यो, यतिखेर भए पनि हाम्रो तर्फबाट यहाँलाई बधाई छ।
धन्यवाद। केही छैन।
कुनै दिन नेपालमा राज संस्था फेरि फर्किन सम्भव देख्नुहुन्छ? एउटा राजनैतिक विश्लेषणको विषय थोरै सुरु गरौँ।
त्यसको विकल्प छैन जस्तो लाग्छ कि, किनभने यो देशको अस्तव्यस्तता हेर्दाखेरि धेरै हामीले अनुभव गऱ्यौँ नि। हाम्रो जस्तो बहुभाषिक, बहुधार्मिक, होइन, बहुजातीय मुलुक, धेरै ठाउँ ठाउँ अनुसारको कल्चर फरक छ। यस्तोलाई तलतिर भारत छ, माथितिर चाइना छ, यसलाई ब्यालेन्स गर्नका लागि राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय राजनीतिलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी दक्षिणपन्थी मान्छेको नेतृत्वले पनि उत्तरपन्थी पक्ष खुसी हुँदैन, उत्तर पक्षको नेतृत्व पक्ष लिने मान्छे पनि यहाँ सरकारमा भइरहँदा दक्षिण पक्ष खुसी हुँदैन कि, यहाँ कुरा बुझिया छैन। त्यस कारण त्यसको लागि युनिटीको एउटा प्रतीक चाहिन्छ, त्यो चाहिँ राज संस्थै हो कि नेपालको परिप्रेक्ष्यमा।
राज संस्था पनि प्रभावित थियो नि, तर त्यतिखेर मित्र राष्ट्र भारतबाट।
अब ठुलो देशको छेउमा अप्रभावित भएर बस्न कोही पनि सक्दैन, होइन? ठुलो रोगको छाया त पर्छ नै हामी, तर मुलुकलाई कसरी समृद्ध बनाउने, हामी कसरी आफै परिपक्व हुने, हामी यदि आफै परिपक्व हुन्थ्यौँ भने, आफ्नो खुट्टामा उभिएको देश हुन्थ्यो भने, सानो देश भए पनि झलमल्ल बिजुली बल्थ्यो भने, होइन, किन हामी अर्काको छाया हाम्रो देशमा पर्छ र? त्यस कारणले उज्यालो बनाउने काम त हाम्रो हो नि त। त्यसैले अरूले के गर्यो भन्ने कुरामा हामी नरिसाउँ, छिमेकीलाई नचिडाउँ, तर हामी के गर्दैछौँ त? हामी नै आफै परनिर्भर भइरहेछौँ नि। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ राज संस्था हुँदाखेरि जस्तो किसिमको एकता, जस्तो किसिमको एउटा नेपाली बिचको युनिटी थियो, त्यो चाहिँ मल्टिपार्टी सिस्टममा प्रजातन्त्रको विकल्प छैन। फेरि प्रजातन्त्रभित्रै राजतन्त्र, राजासहितको प्रजातन्त्र चाहिँ यो देशमा उपयुक्त हुन्छ, यसको विकल्प छैन।
अब तपाईँको पार्टीले राज संस्था फर्काउनका लागि एउटा एजेन्डा बनाएर भोलिको चुनावमा जाँदैछ होइन?
हो, जाँदैछौँ।
र त्यही चुनावमा पनि त तपाईँहरूको बहुमत आयो भने ए राज संस्थाको फेरि उदय होस् भन्ने जनताको चाहना रहेछ भन्ने बुझ्न सकिएला।
हो, जनताले यदि राजा चाहन्छन्, राजतन्त्र यो देशमा होस् भन्ने चाहन्छन् भने, राजासहितको प्रजातन्त्र होस् भन्ने चाहन्छन् भने जनताले भोट हाल्छन्। हिन्दू राष्ट्र बनाउन चाहन्छन् भने जनताले भोट हाल्छन्। आर्थिक उदारवादलाई स्वीकार्छन् भने जनताले भोट हाल्छन्। उत्पीडित वर्ग जनजातिको विकास उत्थान, देशलाई समृद्ध बनाउन चाहन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्छन्। त्यसको विकल्प छैन।
अब कोमल ओली राजनीतिमा प्रवेश गरिसकेपछि भोलिका दिनमा यो देशमा जुन अहिले देख्दाखेरि प्रष्ट रूपमा राज संस्थाको उदय र सङ्घीयताको कार्यान्वयन बीचको दूरीलाई कोमल ओलीको तर्फबाट चाहिँ कसरी एकजुट गराउन सक्छ त्यो दूरी?
हो, यो मेरो व्यक्तिगत धारणा हो।
व्यक्तिगत धारणा भनिदिनुहोस्।
सङ्घीयता यो देशमा फाप्दैन कि त्यसको लागि एकदमै हाम्रो आफ्नै स्रोत साधन बलियो हुनुपर्छ कि। हामी कति परनिर्भर छौँ हेर्नुहोस् न, होइन? हामीले अलिअलि हाम्रो जीवनशैलीमा गाउँघरमा फर्याक फुरुक बच्चाहरूले फ्रक लाउन थालेको, घरमा अलिकति पेटीमा सिमेन्ट लाएर घर चटक्क रङ लाउन थालेको चाहिँ रेमिटेन्सले हो के, यहीँको आम्दानीले होइन। हाम्रो युवाहरूले आफ्नो शक्ति, पाखुरैमा भएको बल र मस्तिष्कमा भएको जाँगरलाई चाहिँ 47 डिग्री सेल्सियसको तापक्रममा पसिनाद्वारा बगाइरहेका छन् र त्योबाट कमाएको पैसाले त्यो नानीहरूले फर्याक फुरुक गरेर बोर्डिङ स्कुलको झोला बोक्न थालेका हुन्। हाम्रो औद्योगिक रूपले, हाम्रो आर्थिक रूपले देश समृद्ध छँदै छैन, बनाउनै सकेका छैनौँ। त्यस कारणले हाम्रो यस्तो सानो देश बिहान घाम उदाउँदाखेरि झापाबाट हिँड्यौँ भने साँझ अस्ताउँदाखेरि हामी अस्ताउने ठाउँमा पुग्छौँ कि महाकालीमा। त्यसै यस्तो सानो देश, यस्तो सुन्दर हिमाल र पहाड तराई, हरेक पहाडहरू तरेलीहरू भएको, तराईका फाँटहरूमा धान झुलेको, यस्तो युनिटी भएको एउटा देश कसरी चाहिँ नि हामी त्यसरी सङ्घीयतामा बाँडिनुपर्ने कारण के कुराले हामीलाई रोक्यो त? भएको पैसा विकासमा प्रयोग पनि हुन सक्दैन, फ्रिज हुन्छ, ल्याप्स हुन्छ, काम नगरेर पैसा प्रयोग हुँदैन। हेर्नुहोस् है, विकासमा खटाएको दिएको पैसा हामी खर्च गर्न सक्दैनौँ अनि हामीलाई चाहिँ चाहिएको छ सङ्घीयता। त्यो पनि जात जातिको कुरा उठिरहेछ। यसले त हामी बिचमा वैमनस्यता, हामीलाई चाहिँ टुक्र्याउने, फुटाउने, यो फलानु सङ्घीय प्रान्तको मान्छे हो भन्ने, होइन? त्यस कारणले यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। मेरो पार्टीले सङ्घीयतालाई स्वीकार गरिसकेको छ, संविधानलाई स्वीकार गरिसकेको छ, होइन? तर म चाहिँ हाम्रो देशमा सङ्घीयता फाप्छ जस्तो लाग्दैन, एउटा कुरा। अर्को कुरा चाहिँ नि जुन प्रकारले सङ्घीयतालाई डिभाइड गरिएको छ, सीमाङ्कनको कुरा जसरी जिल्लाहरू जसरी विभाजन गरिएको छ, तराईलाई छुट्याइएको छ, यो चाहिँ बिल्कुल गलत कुरा हो। यस कारणले गर्दा यो जसरी छुट्याइएको छ, म खुसी छैन कि योबाट। कोही नेपाली खुसी छैनन् भने कसरी चाहिँ नि सबै मुलुक समृद्ध हुन सक्छ? त्यस कारणले आर्थिक रूपले हरेक कुराले यो चाहिँ असम्भव छ। यदि सङ्घीयता बनाउनु नै थियो भने पनि 5 विकास क्षेत्र जुन परिकल्पना थियो हिमाल पहाड तराईको, यो परिकल्पना नै उपयुक्त थियो र हो, हुनुपर्छ। इभन नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले आफ्नो ट्विटमा गर्नुभएको छ, फेसबुकमा पोस्ट गर्नुभएको थियो, 5 विकास क्षेत्रलाई नै सङ्घीयता बनाउँदा कस्तो होला भनेर। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि त्यो त्यसै मुलुकलाई त्यसरी जोडिएको होइन। त्यसै कारणले हामी त राज संस्थाको कुरा चाहिँ नि त जनताको हातमा छ। हाम्रो पार्टीले एउटा एजेन्डा बोकेको छ र अवश्य पनि यदि जनतालाई उपयुक्त लाग्यो भने राज संस्थासहितको प्रजातन्त्र, राज संस्थासहितको प्रजातन्त्र, राज संस्थासहितको लोकतन्त्र, राज संस्थासहितको गणतन्त्र।
राज संस्था फर्किन सक्छ, लागेन भने एकैछिन हामी नेपाली कला जगतको विषयलाई फेरि उठान गरौँ।
पक्कै।
तपाईँ एउटा कलाकारको हैसियतबाट राजनीति गर्न सुरु गर्नुभएको छ होइन?
हो।
कलाकारिताबाट आफ्नो पहिचान स्थापित गरेकै कारणले पनि तपाईँलाई एउटा पार्टीले केन्द्रीय सदस्यको पद दिएको हुनुपर्छ होइन?
हो। होइन, म त निर्वाचित भए हुँ, त्यो पनि तेस्रो स्थानमा।
यद्यपि तपाईँलाई त्यो मनोनयन गर्ने त पार्टीले नै हो नि होइन? तपाईँ केन्द्रीय सदस्यमा सदस्य उठ्ने मौका त पार्टीले दियो नि होइन?
उठ्ने मौका मिल्छ भनेर।
तपाईँलाई सही मूल्याङ्कन गरेर।
म वडाबाट आएको, म दाङबाट वडा क्षेत्र अनि केन्द्रीय पार्षद प्रतिनिधि भएर अनि केन्द्रीय सदस्यमा उठ्ने हाम्रो प्रावधान हुन्छ।
हजुर।
त्यसमा चाहिँ मतमै पर्छ। देशव्यापी रूपमा सबै कार्यकर्ताहरूले भोट हालेर 1857 मत जितेर, होइन, जित्या मात्र होइन, त्यो मैले चाहिँ आत्मसम्मान र आत्मगौरवका साथ पार्टीमा छु अहिले।
अब नेपाली कला क्षेत्रमा एकैछिन प्रवेश गरौँ। नेपाली कला क्षेत्रमा कार्यरत कलाकर्मीहरूको विषयमा तपाईँलाई कस्तो लाग्छ? अहिलेको जुन अवस्था छ नेपाली कलाको, नेपाली कलाकर्मीको,
राम्रो छ,
केही सुधार गर्नुपर्ने देख्नुहुन्न?
धेरै किन सुधार गर्नु नपर्ने? राम्रो छ, आफ्नै कारणले राम्रो छ, कलाकारहरूको मेहनतले राम्रो छ, कलाकारहरूले आफ्नै लगानी गरेर गीत सङ्गीत निर्माण गरिरहेका छन्। कलाकारहरूलाई प्रपर रूपमा कतै जागिरी दिइएको छैन। भोको पेट भोको पेट बसेर गाउँ गाउँबाट आएर कलाकारिता गरिरहेका छन्। राज्यले कुनै संरक्षण दिएको छैन। यहाँ त देश मात्रै छ, राज्य छैन। राज्य हुनुको अनुभूति नागरिकले गर्न पाउनुपर्छ। म राजनीतिमा आएको कारण पनि यही हो। आफैले महसुस गरेको छु नि, म आफै गायिका हुँ। म रेडियो नेपालले दिने सम्मानमध्येको विशिष्ट श्रेणीको गायिका हुँ। खै त विशिष्ट श्रेणीको गायिका भएर मैले राज्यबाट पाउनुपर्ने केही संरक्षण, केही सम्मान पाएको छैन नि। अरू कलाकारको अवस्था के होला? म यहाँसम्म उभिएको चाहिँ हो, म उभिने इन्स्टिट्युसन नै सम्मानजनक छ रेडियो नेपाल, त्यो कारणले म उभिएँ। तर मैले त्यहाँबाट तलब पाएँ, तलब खाएँ र पो जीवनयापन गर्न सजिलो भयो। कति कलाकारहरू चाहिँ नि जीवनयापन गर्न गाह्रो छ, साधना धेरै गर्नुपर्छ होइन। लगानी चाहिँ नि 8 आना छ, उत्पादन 4 आना छ। त्यस कारणले कसरी जीवनयापन, भोको पेटले कसरी सिर्जना गर्न सक्छ? त्यस कारणले गर्दा पहिला पञ्चायतमा हुन त कालो दिन, कालो रात, कालो व्यवस्था भनिन्छ होइन। कलाकारहरू यहाँसम्म पुग्नुमा स्वर्गीय राजा महेन्द्रकै then हो। नेपाल एकाडेमी होस्, सांस्कृतिक संस्थान होस्, त्यो बेलाको रत्न रेकर्डिङ होस्, रेडियो नेपाल होस्, कलाकारहरूलाई विशिष्ट श्रेणीको जागिर होइन, उहाँहरूले ल तिमीहरू सिर्जना मात्रै गर, ए देशलाई राष्ट्रिय भावले ओतप्रोत गीतहरू सिर्जना गर, तिमीहरूले चाहिने देश बनाउने गीतहरू गाऊ। अनि नारायण गोपालहरूदेखि लिएर हाम्रो अमर गुरुङज्यूलाई बाहिरबाट ल्याएर नेपालमा ल तिमी गीत निर्माण गर, गोपाल योन्जनलाई तिमीले चाहिने ल गीत बनाऊ, राष्ट्रिय भावनाले नेपालीहरूलाई जगाऊ, कस्तो कस्तो गीतहरू बन्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ कलाकारहरूले जुन पाउनुपर्ने त्यस्तो कुनै राज्यबाट पाएका छैनन्। र म यो पनि कमिटमेन्ट गर्छु, कुनै दिन म त्यो ठाउँमा पुगेँ भने हेर्नुहोस्, यो भन्नलाई भन्या मात्रै होइन, त्यो गरेँ भने अनि तपाईँलाई त्यो बेला तपाईँले मलाई भन्ने छु। तपाईँलाई मैले तपाईँलाई पहिला इन्टरभ्यूमा भनेको थिएँ नि, हेर्नुहोस् मैले गरेको यो यो हो कलाकारहरूका लागि भनेर म चाहिँ त्यो बेलामा भन्ने छु, कुनै दिन त्यो ठाउँमा पुगेँ भने।
रेडियो नेपालसँग जोडिएको एउटा यतिखेर एउटा एकदमै खुसीको रमाइलो क्षण र त्यस्तो छ भने एउटा दुःखको, अथवा कुनै दिन रेडियो नेपालमा पनि अथवा रेडियो नेपालको विषयलाई लिएर कतै मन दुखेको थियो कि, त्यो दुईटा विषयहरूले उठाउँ।
खुसी त सधैँ रेडियो नेपालमा म खुसी नै रहेँ होइन, किनभने रेडियो नेपालमा काम गर्न पाउनु भनेको भाग्यमानीहरूले मात्रै पाउँछ क्या त्यहाँ, त्यस्तो छ।
हजुर।
त्यस कारणले म खुसी नै छु हर पल हर क्षण। सबैलाई खुसी दिने मान्छे पनि हुँ म, फेरि त्यहाँ गएर कसैलाई अरूलाई दुःख दिने होइन, मेरो कारणले अप्ठ्यारो पार्ने खालको म होइन।
रेडियो नेपालको सञ्चार यात्रा सुखद रह्यो होइन समग्रमा?
सुखद रह्यो। र दुःखको समाचार भने चाहिँ नि, दुःख भन्ने कुरा चाहिँ अब त्यस्ता बेला बेलामा अलिअलि सानतिना कुरा आइरहन्छन्। न्युजको विषयमा चाहिँ नि भूकम्पको बेलामा धेरै दुःखद समाचारहरू पढ्नु पर्यो। त्यसले चाहिँ एउटा मनस्थिति नै एकदमै विकृत जस्तो भएको थियो, धेरै दुःख लागेको थियो।
दुखित बनायो।
र कृष्णप्रसाद भट्टराईज्यूले प्रधानमन्त्रीबाट राजीनामा जब दिनुभयो, आफ्नै नेपाली कङ्ग्रेसको पार्टीको कारणले, गिरिजाप्रसाद कोइरालाको कारणले उहाँले संसदमा दिनुभएको वक्तव्यको समाचार पढ्दाखेरि म धन्नै रुवाएको थिएँ। त्यस कारणले गर्दाखेरि त्यो दुईटा घटना चाहिँ मेरो जिन्दगीमा अविस्मरणीय छन्।
थोरै हामी फेरि विगततिर जाउँ। त्यतिखेर जुन बेला नेपालमा द्वन्द्व थियो होइन, त्यो राजनैतिक द्वन्द्व माओवादी र नेपाल सरकार, त्यतिखेर त होइन श्री 5 को सरकार, त्यो बेलामा तपाईँलाई माओवादीबाट थोरै टर्चर थियो है?
त्यो एउटा राजनीतिक आक्रमण थियो र त्यो बिल्कुल गलत थियो उहाँहरूको। अब नेपालमा चाहिँ हामी पञ्चायतमा जन्मिएका हौँ सबै, जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू पनि, माओवादीमा लाग्नुभएकोहरू पनि। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पञ्चायतमा जन्म्यौँ, बहुदलीय व्यवस्थामा हामी अभ्यास गरिरहेको थियौँ होइन, उहाँहरूले पनि गरिरहनु भएको थियो। अनि त्यस कारणले उहाँहरूले जसरी यिनीहरू चाहिँ यो राजावादी मान्छे हो भनेर जसरी आक्रमण गर्नुभयो, कुनै राज संस्थाबाट, त्यो इन्स्टिट्युसनबाट, इन्स्टिट्युसन भन्ने कुरा चाहिँ मान्ने संस्था हो, त्यो व्यक्ति मान्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले जसरी मेरो घरमा बम पनि हान्नुभयो, आगो पनि लगाइदिनु भयो, धेरै सम्पत्ति क्षति पनि भयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूले बिल्कुल गलत गर्नुभएको थियो। पछि रियलाइज पनि गर्नुभयो, हाम्रो जग्गा उहाँहरूले कब्जा पन्नेमा पनि लिनुभएको थियो। तर पछि चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि सहयोग गरिदिनु भयो, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। अनि बल्ल तल्ल हामीले चाहिँ उपभोग गर्न पायौँ। र हामी त्यस्तो कुनै सामन्त वर्गको मान्छे पनि होइनौँ। कुनै त्यस्तो राजा राज संस्थाबाट अथवा कुनै मन्त्रालयबाट पैसा खाने, पैसा लिने, त्यसरी बम पड्क्यो भनेर हामीले एक पैसा पनि सरकारबाट लिएनौँ, दिएको पनि छैन कतै। त्यस कारणले गर्दा अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ। त्यस कारणले हामी त्यस्तो मेरो त्यस्तो प्रवृत्ति, मेरो परिवारको त्यस्तो कुनै प्रवृत्ति नै हामीमा थिएन। र त्यो चाहिँ नि उहाँहरूले अब मेरो नाम रेडियोबाट आइरहेको थियो होइन, ठाउँ ठाउँमा राजाको सवारी हुँदाखेरि, पूर्व राजा ज्ञानेन्द्रको सवारी हुँदाखेरि म उद्घोषण गर्न गएको थिएँ, रेडियो नेपालबाटै गएको थिएँ। त्यस कारणले गर्दा त्यो मेरो एउटा ड्युटी पनि थियो। हुन त राज संस्थाप्रति आस्था राख्ने मान्छे हुँ, थिएँ हिजो पनि, आज पनि छु, भोलि पनि रहन्छु।
त्यसैको उपज थियो होइन त्यो घटना, कि अरू कुनै विषय थियो?
त्यस कारणले त्यस्तो भएको थियो। तर पछि उहाँहरूले रियलाइज गर्नुभयो, अरू कुनै केही विषय थिएन,
खालि राज संस्थासँग तपाईँको सञ्चार यात्रा जोडिएको विषय मात्रै थियो त्यो?
यति मात्रै थियो भन्ने लाग्छ है मलाई। तर उहाँहरूसँग प्रत्यक्ष रूपले केही खासै कुरा भएन।
पछि जब नेकपा माओवादी सम्झौता भइसकेपछि नेपाल सरकारमा उहाँहरू सहभागी भइसकेपछि तपाईँ आफै उहाँलाई भेटेर
हो, धेरै पछिसम्म, त्यो पनि धेरै पछिसम्म हाम्रो अहिलेको अर्थमन्त्री कृष्ण महराज्यूले, हाम्रो उहाँको नेता हुनुहुन्छ दाङको, हुन त रोल्पाको हुनुहुन्छ होइन, तर हाम्रो पनि हुनुहुन्छ नेता। त्यस कारणले गर्दा उहाँले पछि सहजीकरण गरिदिनु भयो। उहाँको कारणले गर्दाखेरि चाहिँ हामीले सम्पत्ति फिर्ता पायौँ भन्नु पर्यो। अब
तर उहाँ नै सञ्चार मन्त्री रहेको बेला तपाईँलाई रेडियो नेपालमा समाचार वाचनका लागि प्रतिबन्ध लगाउनुको कारण चाहिँ के थियो?
त्यो पनि थाहा छैन उहाँले चाहिँ किन मलाई प्रतिबन्ध लगाउनु भयो।
त्यो चाहिँ कहिले सोध्नु भएन?
सोध्न चाहिँ सोधिनँ होइन, म सोध्न पनि चाहन्थिनँ, किनभने मलाई उहाँले प्रत्यक्ष रूपमा तपाईँले समाचार नपढ्नु होला भन्नुभएको थिएन। मलाई चाहिँ नि कार्यकारी निर्देशकले भन्नुभएको थियो, मलाई पनि भन्नुभएको थिएन, मेरो न्युज डाइरेक्टरलाई भन्नुभएको थियो, न्युज डाइरेक्टरले मलाई भन्नुभएको थियो होइन। भनेपछि त मैले पढ्ने कुरा आएन। तर मैले डाइरेक्टरलाई भेटेर सोधेँ किन मैले समाचार पढ्न नपाउने भन्दाखेरि चाहिँ नि तपाईँ चाहिँ राजावादी मान्छे भनेर। असारको 23 गते थियो, राजा ज्ञानेन्द्रको शुभ जन्मोत्सव थियो, त्यसमा चाहिँ म फुल चढाउन गएको थिएँ होइन। समाचार पत्रले ठुलो फोटो छाप्दै थियो, अनि त्यसपछि राजधानी अरू पत्रिकामा पनि सायद समाचार छापिएको थियो। त्यही आधारमा चाहिँ मैले 24 गतेबाट समाचार पढ्न पाइनँ 6 महिनासम्म। एकैचोटि 6 महिना कि 8-10 महिना कुरा गरौँ, एकैचोटि सरकारबाट माओवादी निस्केपछि माघको महिनामा मात्रै समाचार पढ्न पाएँ। लगभग 6, 7, 8, 10 महिना पढ्न पाइनँ।
आखिरी घुम्दै फिर्दै फेरि राजा
रुम्जाटार रुम्जाटार भने जस्तै भन्न लाग्यो हो।
स्योर होइन, राज संस्था फेरि नेपालमा आउनुपर्छ भन्ने मुख्य विषय बनाएर राजनीति गरिरहेको एउटा पार्टीमा तपाईँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ।
हो। हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
आलोचना गर्दै गर्नुहोस्, तर सकारात्मक आलोचना, जसले गर्दाखेरि चाहिँ मैले आफैले आफैलाई सुधार गर्न सकौँ। मेरा शुभचिन्तक त त्यसै मेरा शुभचिन्तक होइन, मेरा प्रशंसक त त्यसै प्रशंसक भइहाल्नुभयो। तपाईँहरूलाई त धन्यवाद नदिइरहन सक्दिनँ, अनि स्पेसली तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस् त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायिका कोमल ओली। अब कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्रको पहिलो सेगमेन्ट मेगा टकपछि यहाँहरूले हेर्न सक्नुहुनेछ मेगा म्युजिक।
काली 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 मेरी काली, काली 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 मेरी काली, माया गर्छु म तिमीलाई, ए साथ दिन्छु म तिमीलाई, ए माया गर्छु म तिमीलाई। घाम झुल्क्यो हिमालमा।
दर्शकवृन्द, कार्यक्रम मेगा इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। साथै विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि पनि यसै ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै। अर्को हप्ता पनि ठिक यसै समयमा यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।